श्रद्धेय सभापतिज्यू, प्रमुख अतिथि पूर्व प्रधानमन्त्री नेकपा समाजवादीका सम्मानित नेता आदरणीय झलनाथ खनालज्यू, नेकपा माओवादीका केन्द्रीय सदस्य रामनारायण बिडारीज्यू, मञ्चमा आसीन मैले सम्मान गर्नुपर्ने श्रद्धा गर्नुपर्ने सबै आदरणीय मित्रहरू, मित्र कमरेडहरू, प्रमुख र उपप्रमुखका उम्मेदवार द्वय हेमकर्ण पौडेल र केशव विष्ट, वडा अध्यक्षका उम्मेदवार साथीहरू, सदस्य पदका उम्मेदवार साथीहरू, पत्रकार मित्रहरू, आदरणीय दिदीबहिनी दाजुभाइहरू, अहिले भर्खरै म केही कार्यक्रममा सहभागी भएर आएको छु र यसपछि केही कार्यक्रममा सहभागी हुनलाई जानु छ, त्यसैले मैले अलि अगाडि नै बोल्नका लागि अनुमति मागेँ, त्यसको लागि म क्षमा चाहन्छु। आदरणीय दिदीबहिनी दाजुभाइहरू, अघिल्लो पटकको निर्वाचनको बेलामा पनि म नेपाली काङ्ग्रेस पार्टीको चुनावी सभामा आएको थिएँ इटरी। त्यो बेला बोल्दै गर्दाखेरि, आफ्नो अभिव्यक्ति राख्दै गर्दाखेरि त्यस बेला देखिएको अनुहार, त्यस बेला देखिएको भाव फर्किँदै गर्दाखेरि म गम्दै गएको थिएँ। बोल्न त बोलेर आइयो, पुग्न त पुगेर आइयो, परिणाम अनुकूल आउँछ आउँछ जस्तो भनेर ढुक्क हुन सक्ने चाहिँ मैले देखिनँ भनेर त्यस बेला म बाटोमा फर्किँदै थिएँ। बाटोमा त्यस बेला फर्किँदै गर्दा ढुक्क हुने स्थिति छैन भन्दै गरेको त्यही विश्वप्रकाश आज इटरीको मञ्चमा उभिएर, गठबन्धनको यो सभामा उभिएर 30 गते के हुँदैछ म भन्न सक्दिनँ, तर जेठको 3 गते मिडियाका साथीहरू लेख्नलाई तयार बसे हुन्छ, रेडियो नेपालले समाचार फुक्नलाई तयार बसे हुन्छ। गठबन्धनका उम्मेदवार हेमकर्णजी र केशवजी सहित बहुसंख्यक स्थानमा विजय हासिल गरेर यो नगरले अनुहार बदल्ने गरी एउटा सङ्कल्प गर्दैछ। त्यसैले म तपाईँहरूलाई, मैले पढेँ हेमकर्णजी केशवजी तपाईँहरूले राखेको सङ्कल्प पत्र, धेरै कुरा लेख्नु भएको छ, धेरै वचन लेख्नु भएको छ। चुनावमा जाँदै गर्दाखेरि एउटा भ्रम हुन्छ हामी राजनीतिक कर्मीमा, यो पनि लेख्नुपर्छ, त्यो पनि लेख्नुपर्छ, यो लेखे भने पो भोट बढ्ला कि, त्यो लेख्यो भने पो भोट बढ्ला कि, यो लेखेन भने पो जनता रिसाउला कि, त्यो लेखेन भने पो जनता रिसाउला कि। 21औं शताब्दीको इटरीलाई धेरै वचनहरूको फेहरिस्त छैन। यो बेलामा मलाई लाग्छ तपाईँहरूले दुईटा तिनटा सङ्कल्प गर्नुभयो भने यो पटक इटरी यो अठोट र यो अभियानको पक्षमा उभिँदैछ। तपाईँहरूले सङ्कल्प गर्नु छ। आज प्रमुख र उपप्रमुख बन्नु अगाडि हामी जस्तो छौँ, जति सरल छौँ, इटरी नगर उपमहानगरको भवनभित्र प्रमुख र उपप्रमुख र वडा अध्यक्ष भनेर बसिसकेपछि हाम्रो सरलता जे छ, हाम्रो सादगी जे छ, हामी जस्तो छौँ हामी त्यस्तै रहन्छौँ। पहिलो तपाईँहरूको वचनबद्धता जनताको बिचमा जरुरी म देख्दछु। दोस्रो, हामी त्यहाँ पुगिसकेपछि एक पैसाको दायाँ बायाँ आफू गर्ने छैनौँ, एक पैसाको दायाँ बायाँ कसैलाई गर्न दिने छैनौँ। पुरै 5 वर्ष हामी इमान्दारिता, इमान्दारिता र सम्पूर्ण रूपले इमान्दारितापूर्वक कार्य गर्नेछौँ। तेस्रो, हामी जनताद्वारा निर्वाचित भएर नेतृत्व गर्न जाँदै गर्दा हामी शासक होइन सेवकको मनोविज्ञानमा काम गर्नेछौँ। किनभने तपाईँ जान्नुहुन्छ, निर्वाचनमा हामी कहाँ राजनीतिमा देखिएको अभ्यासमध्ये एउटा अभ्यास के हो भने कानले सुन्ने खालको विकासको पनि चर्चा परिचर्चा र ठुलै हुङ्कार तपाईँ सुन्नुहुन्छ, तर कानले देख्ने विकासको मात्रै कुरा गरिराखेर यो गठबन्धनको कर्तव्य पुरा हुँदैन। आँखाले देख्न सक्ने, जीवनले अनुभूति गर्न सक्ने, नागरिकको जीवनमा प्रतिफल प्राप्त भएको अभ्यासले अनुभूतिले पुष्टि हुन सक्ने समृद्धिको पक्षमा हामी छौँ। त्यसैले आँखाले देख्न सक्ने मात्रै विकास रोज्न चाहनुहुन्छ भने यो गठबन्धन त्यसलाई नेतृत्व गर्न तयार छ। यदि कानले सुन्ने प्रकार मात्रै विकास चाहनुहुन्छ भने मित्रहरूले विनम्रतापूर्वक यति भनिदिए पुग्छ। कानले सुन्दा मात्रै आनन्द आउने खालको विकास सुन्नु पर्यो भने रोज्नका लागि यो गठबन्धन होइन, माफ गर्नुहोला। कानले सुन्दा मात्रै आनन्द आउने खालको रोज्नु पर्यो भने कमरेड केपी ओलीले नेतृत्व गर्नुभएको दल र उहाँको उम्मेदवारहरूको पक्षमा मत गर्नुहोला। कानले अनुभूति गर्ने मात्रै होइन, आँखाले पनि अभ्यास गर्ने, जीवनले अभ्यास गर्ने मत चाहनुहुन्छ, जीवनले अभ्यास गर्ने समुन्नति चाहनुहुन्छ, यो गठबन्धनलाई मत दिने।
त्यसैले यो बेलामा मैले आदरणीय मित्रहरू, तपाईहरू सबैलाई यो विजयको घडीमा जनताको सामुन्ने राख्दै गरेको वचनमा सतर्कता राख्नका लागि, गम्भीरता राख्नका लागि, संवेदनशीलता राख्नका लागि अपिल र आग्रह गर्न चाहन्छु। हाम्रो कर्तव्य चुनावमा विजय हासिल गर्ने मात्रै होइन। हामी यो प्रणालीको विजय चाहन्छौँ। हामी हाम्रो उम्मेदवारीको पक्षमा आकर्षण बढाउने मात्रै होइन, हामी यो संविधानप्रतिको आकर्षण बढाउन चाहन्छौँ। हामी यो संविधानप्रतिको आकर्षण बढाउने मात्रै होइन, हामी यो देशको राजनीतिप्रतिको आकर्षण बढाउन चाहन्छौँ। हामी यो देशको राजनीतिप्रतिको आकर्षण बढाउने मात्रै होइन, यो देशको समुन्नति छ, हाम्रो जीवनकालमा यो देश सुन्दर बनाउन सकिन्छ भनेर युवाको हृदयमा पनि आकर्षण बढाउन चाहन्छौँ। त्यसैले म मत माग्न जाँदै गर्दाखेरि युवकहरूसँगको संवादलाई गम्भीरतापूर्वक लिनका लागि हेमकर्णजी र केशवजीलाई आग्रह पनि गर्न चाहन्छु, गठबन्धनका नेताहरूलाई आग्रह पनि गर्न चाहन्छु। युवकहरूले हामीलाई प्रश्न गरिदिउन्, युवकहरूले हामीलाई परीक्षण गरिदिउन्, युवकहरूले निर्वाचनको मैदानमा हस्तक्षेप गरिदिउन्। आदरणीय दिदीबहिनी दाजुभाइहरू, +2 पढ्दै गरेको युवक जीवनमा पहिलोपट्टि मत हाल्दै हुनुहुन्छ। 18 वर्षदेखि 23 वर्षको युवक फर्स्ट टाइम भोटर हुनुहुन्छ। अबको समाज उहाँहरूको हो। उहाँहरू कस्तो समाज चाहनुहुन्छ, उहाँहरू कस्तो राजनीति चाहनुहुन्छ, उहाँहरू कस्तो देश चाहनुहुन्छ, उहाँहरू कस्तो नेतृत्व चाहनुहुन्छ, उहाँहरू कस्तो नगर चाहनुहुन्छ। मलाई लाग्छ फर्स्ट टाइम भोटरले मत दिन जानु भनेको मतदान केन्द्रमा गएर एउटा कागजको टुक्रामा छाप लगाउनु मात्रै हो भन्ने नबुझेर मत दिनु भनेको मन दिनु पनि हो र मन दिँदै गर्दाखेरि मैले मेरो भविष्यको बारेमा फैसला गर्नु पनि हो भनेर उसलाई हाम्रा बारेमा प्रश्न गर्न लगाउनुपर्छ। प्रश्न गर्नतर्फ उसले जाँगर राख्यो भने उसले प्रश्न गर्दै गर्दाखेरि काङ्ग्रेसका साथीहरू जवाब दिन तयार बस्नुपर्छ। हामीलाई आउने एउटा प्रश्न हुन सक्छ, त्यो भनेको के हो भने गएको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई मत दिँदै गर्दा तिमीले प्रतिपक्ष भएर खबरदारी गर्नु संसदमा गएर भनेको थियो, हामीले भनेका थियौँ, हाम्रा बाआमाको मतले भनिएको थियो। आज काङ्ग्रेस देशको नेतृत्व गरेर प्रधानमन्त्री भएर आज देशलाई शासन गरेर सरकारको नेतृत्व किन गरिरहेको छ र कसरी गरिरहेको छ? युवकले प्रश्न गरेपछि हामी काङ्ग्रेसजनले जवाब राख्नुपर्छ, हामीले भन्नुपर्छ। निश्चय नै एमाले र माओवादीको गठबन्धनलाई बहुमत मात्रै नै झन्डै 2/3 बहुमत दिएर मुलुकको सत्ता सुम्पिएकै हो। सत्ता सुम्पिँदै गर्दाखेरि एमालेका साथीहरूले, माओवादीका साथीहरूले गम्भीरतापूर्वक भरोसा गरेर कमरेड केपी ओलीलाई सत्ताको बागडोर, सत्ताको साँचो जिम्मा लगाएकै हो। तर वर्ष, 1.5 वर्ष, 2 वर्ष पुग्दै गर्दा कमरेड माधव कुमार नेपालले संसदमा उभिएर भन्नुपर्ने क्षण आयो, यो देश डुब्न लाग्यो, कोही माझी बचाइदेऊ। कमरेड प्रचण्डले भन्नुपर्ने क्षण आयो कि अढाई अढाई वर्षको लागि हामीले प्रधानमन्त्री पदको भागबन्डा गर्ने, आलो पालो गर्ने भनेका थियौँ। मलाई चाहिएन प्रधानमन्त्री पद, तपाईँ नै कमरेड केपी ओली बन्नुहोस्, तर पार्टी जोगाउँ, कम्युनिस्ट आन्दोलन जोगाउँ, यो संसदलाई जोगाउँ, यो संविधानलाई जोगाउँ। उहाँले भन्दै गर्दाको देश हामी साँच्ची नै छ। तर कमरेड केपी ओलीले माधव नेपालको त्यो चेतावनीलाई पनि, कमरेड प्रचण्डको त्यागलाई पनि, कमरेड प्रचण्डको दबावलाई पनि, कमरेड झलनाथ खनालको विनम्रतापूर्वकको आवेगलाई, विवेकलाई, सुझावलाई पनि ग्रहण गरि नसकेपछि यो देशको संविधान दुर्घटनातर्फ जानतर्फ लागेपछि एकपटक होइन दुई दुई पटक संसदलाई विघटन गरेर पनि अहङ्कारको घोडाबाट कमरेड केपी ओलीले ओर्लिन नमानेपछि अनि नेपालको संविधान कृष्णभिरबाट ओह्रालो झर्नतर्फ लागेपछि त्यो गाडीलाई जोगाउनका लागि गाडीको स्टेरिङ सम्हाल्नै पर्ने भयो काङ्ग्रेसले भनेर अनि काङ्ग्रेसले मुलुकको सत्तालाई नेतृत्व गर्नतर्फ लाग्यो र आज काङ्ग्रेस मुलुकको सत्ताको नेतृत्वमा छ। त नेपाली काङ्ग्रेसलाई त्यसरी नै प्रश्न गरे जस्तै गठबन्धन दलका कमरेड प्रचण्डहरूलाई, कमरेड झलनाथ खनालजीहरूलाई, माधव नेपालजीहरूलाई, उपेन्द्र यादवजीहरूलाई प्रश्न गरे जस्तै आजको युवकले कमरेड केपी ओलीतर्फ फर्केर प्रश्न गर्नुपर्छ। कमरेड, मेरा बाले मेरा आमाले मत दिएर नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्व तपाईँले गर्नु र झन्डै झन्डै 2/3 नेतृत्व गर्नु भनेर दिइएको सरकार कहाँ छ? देशमा अस्थिरता भयो, त्यसैले समृद्ध भएन भनेर तपाईँले दिनुभएको स्थिरताको वचन कहाँ छ? तपाईँले समृद्धिको लागि व्यक्त गर्नुभएको ठुला ठुला ती सपनाहरूको दस्तावेज कहाँ छ? युवकहरूले प्रश्न यस कारण गर्न जरुरी छ। खास गरी एमालेमा रहेका युवकहरूलाई म आग्रह गर्न चाहन्छु, कार्ल मार्क्सले लेख्दै गर्दा धेरै पुस्तक लेख्नुभयो होला, तर उहाँले जीवनमा पहिलोपटक लेखेको एउटा सामग्रीको नाम थियो a ruthless criticism to the everything existing, अर्थात् हरेक अस्तित्वहरूलाई प्रश्न गर। आज एमालेको युवकले कमरेड केपी ओलीले बोल्नुभएको अभिव्यक्तिबाटै बलियै छौँ, विजयी नै छौँ, सही बाटोमै छौँ भन्ने खालको भ्रम नराखिकन आफ्नो पार्टीको नेतृत्वलाई पनि गहिरोसँग प्रश्न गर्ने र त्यो प्रश्नको उत्तर प्राप्त नभइकन म एमालेको पक्षमा उभिन सक्दिनँ भन्ने खालको मनोविज्ञान बनाउनु पर्ने आवश्यकता छ। कमरेड केपी ओलीको अभिव्यक्तिमा सुन्दै गर्दा त एक खालको भ्रम बुझिन्छ। त्यो भ्रमले के लाग्छ कतिपयलाई भने नेकपा एमाले मानिलिउँ एकदमै बलियो छ, साँच्चीकै भयङ्कर बलियो छ, अनि बाँकी दलहरू हामी कमजोर छौँ, अनि हामी कमजोरहरू एक ठाउँमा बसेर अलि बलियोसँग पो कुस्ती खेल्न पो निक्लेको हो कि जस्तो भ्रम पर्न सक्छ। यदि मनोविज्ञानको कुरा गर्नुहुन्छ भने कमरेड केपी ओलीको मनोविज्ञानलाई हेर्नुहोस्, बलियो छ कि छैन। गणितको कुरा गर्नुहोस्, बलियो अवस्था छ कि छैन। तपाईँ केलाएर विश्लेषण गर्न सक्नुहुन्छ। अघिल्लो दिनसम्म आऊ, सबै आऊ, देशको पूर्व प्रधानमन्त्री टेलिभिजनमा अघिल्तिर आएर हातले यसरी देखाएर आऊ आऊ, कुनै रेस्लिङको मैदानमा गएर आऊ आऊ गरे जस्तो गर्दै हुनुहुन्छ। भोलिपल्ट निर्वाचन आयोगले मतपत्र कहिले रातो, कहिले हरियो, कहिले कालो बनाउने, यो पटक हरियो बनाउने बित्तिकै आऊ आऊ भन्दै गरेको कमरेड भोलिपल्ट भन्न थाल्नुहुन्छ थरर भएर किन हरियो बनाएको। अघिल्लो दिनसम्म त्यो अभिव्यक्ति, भोलिपल्ट त्यो प्रकारको व्यवहार। मनोविज्ञानलाई हेर्नुहोस्। गणितलाई मैले तपाईँलाई कुरा गरेँ भने इटरीको उपमहानगरको प्रमुखको पदमा विजयी भएको नेकपा एमालेदेखि देशभरि नेकपा एमाले विजयी हुँदा पहिलो दल भएकै हो। पहिलो दल बन्दै गर्दा नेकपा एमाले जितेको कति? जम्मा जम्मी 293 वटा गाउँ र नगरको प्रमुख नेकपा एमाले पहिलो भएकै हो। नेपाली काङ्ग्रेस पार्टी दोस्रो भएकै हो। दोस्रो हुँदै गर्दा नेपाली काङ्ग्रेस पार्टी 100-150 वटा गाउँ नगरको पछाडि हो? बिल्कुलै होइन। नेपाली काङ्ग्रेस पार्टी पछाडि हो, केवल 26-27 वटा गाउँ नगरले पछाडि। नेकपा एमाले 293, नेपाली काङ्ग्रेस पार्टी 266। त्यो 26-27 वटा बढी जित्दै गर्दाको एमाले, 293 वटा सिट जित्दै गर्दै गर्दाको एमाले केवल एउटा पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीको नेतृत्वमा होइन, तीन तीनवटा पूर्व प्रधानमन्त्रीहरूको नेतृत्वमा थियो। आज त्यो 293 भित्र अलिकति भाग त कमरेड झलनाथ खनालको पनि लाग्ला, अलिकति भाग त कमरेड माधव कुमार नेपालको पनि लाग्ला, अलिकति भाग त पूर्व उप प्रधानमन्त्री कमरेड वामदेव गौतमको पनि लाग्ला। त्यसैले त्यो आकार त्यहाँबाट फर्किसकेपछि गणितीय रूपमा कति बलियो छ, गणितीय रूपमा यथार्थ के हो भन्ने कुरो इटरी स्पष्ट छ भन्ने म ठान्दछु। अनि गणितीय रूपमा त्यो मनोविज्ञान प्रष्ट भइसकेपछि उहाँले राखिरहेको अहङ्कारलाई जवाफै दिइरहनुपर्छ त म भन्दिनँ, तर उहाँले बोल्दाखेरि एकपटक भनिदिनु भयो, हामी एक्लैमा क्विन्टल हौँ, यी पाँचवटा दल एक एकवटा किलाको ढकहरू। सुन्दै गर्दा त बडा मजा लाग्दो छ, बोल्नलाई माहिर हुनुहुन्छ। कमरेड झलनाथ खनालहरूको कुनै जमानाको सहयात्रा, उहाँहरूको पनि प्रशिक्षण, मेरो जिल्लावासी आदरणीय नेता कमरेड केपी ओलीले त्यति भन्नुभएपछि इटरी आइपुग्दै गर्दा एउटा झापालीले भनिरहेको कुरामा अर्को झापालीले केही नभनिकन गयो भने सायद अन्याय पनि होला। क्विन्टल चाहिँ उहाँहरू क्विन्टल नै हो, हामी किला होइनौँ, एक एक किलाको ढक होइनौँ, हामी एक एक किलाको ढक नभएर केवल एक एक तोला मात्रै हौँ। तर बजारमा गएर सोध्यो भने एक एक तोलाको 5वटा तोला सुनको मूल्य र एक क्विन्टल आलुको मूल्यको बिचमा बजार मूल्य कति छ भन्ने फरक यहाँको कमरेडहरूलाई थाहा होला, कमरेड केपी ओलीलाई थाहा नभए पनि। त्यसैले यो निर्वाचनमा जाँदै गर्दाखेरि उहाँको त्यो नेकपा एमालेको गणितको विषयमा हामी प्रश्न छौँ। अनि एमाले, त्यो एमाले के त्यही एमाले छ 74 सालकै एमाले, जोसँग जनताको केही आशा थियो, केही जनताको प्रेम थियो? आज भकानिएका मनहरू छन् मञ्चमा। आज यहाँ समाजवादी भनेर विद्रोहको एउटा झन्डा उठाउने साहस गर्नुभएका साथीहरूलाई सलाम गर्दै गर्दाखेरि उहाँहरूको हृदय हामीले हिसाब गरेका छौँ। कम्युनिस्ट आन्दोलनको रचना गर्दै गर्दा भूमिगत कालमा कस्तो कस्तो कालखण्डको बेलामा कसरी कसरी मालेला बनाउँदै 46 सालको जनआन्दोलन हुँदै मदन भण्डारीको नेतृत्वमा मार्क्सवादको सृजनात्मक प्रयोग र विकास गरौँ भनेर पूर्वी युरोपमा कम्युनिस्ट शासन ढल्दै गर्दा एउटा विचार दिइराखेर जनताको बहुदलीय जनवाद भनेर बनाउँदै गर्दा कमरेडहरूको जुन आवेग थियो, जुन उत्साह थियो, जुन जाँगर थियो, के अहिलेको एमाले त्यही एमाले हो? अहिलेको एमाले कमरेड केपी ओलीले नेतृत्व गरेको एमाले युवकहरू हो। मत दिनुभन्दा अगाडि प्रश्न गर्नुहोला, प्रश्न, प्रश्न र प्रश्न गर्नुहोला।
तपाईले भन्दै गरेको नेकपा एमाले हिजो उज्यालो अनुहारका साथ थियो, आज सत्तामा बस्दै गर्दाखेरि 70 करोडको कमिसनको कुरा सुनियो कि सुनिएन? स्वास्थ्य सामग्रीमा भ्रष्टाचारको विषय सुनियो कि सुनिएन? मान्छे मर्दै गर्दाखेरि, कोरोनाको बेलामा मर्दै गर्दाखेरि मेरी आमालाई अक्सिजन चाहियो भनेर भन्दै गर्दा अम्बाको पत्ता उमालेर खाऊ भनेर भन्दै गरेको कुरा सुनियो कि सुनिएन? सुशासनको कोणबाट हेर्दै गर्दा भ्रष्टाचारै भ्रष्टाचार, व्हाइट बडीदेखि लिएर ओम्नीसम्म। मानवताको कोणबाट भन्दै गर्दा मान्छे मर्दै गर्दा अम्बाको पत्ता उमालेर खाउदेखि हर्दी पानी खाउसम्म। यदि संविधानको कोणबाट भन्दै गर्दा दुई दुई पटक संसद विघटनसम्म। यदि सर्वहाराको हितको कुरा गर्ने भनेर भन्ने हो भने काठमाडौँको सडकमा एउटा बिहान, किर्तिपुरको सडकमा एउटा सूर्यबहादुर तामाङ नाम गरेको दाई सुतिरहेको भेटिए। कमरेड केपी ओली बालुवाटारमा बोल्दा भन्दै हुनुहुन्थ्यो भोकले कोही मर्नु पर्दैन भनेर। अनि किर्तिपुरको सडकमा त्यही बेलामा एउटा लास भेटियो, हातमा केवल नाम्लो चेपेको। लकडाउनको बेलामा काठमाडौँको सडकमा बाहिरबाट गाडी नगएपछि कलङ्कीको चोकमा गाडीबाट ओह्रालेर सामान ओह्रालेर गएर दुई छाकको अन्न लिन नसकेपछि सूर्यबहादुर तामाङ किर्तिपुरको सडकमा मर्दै गरेको भेटियो। आजको युवकले प्रश्न गर्ने कि नगर्ने? राजु सदा जनकपुरमा एउटा मधेसी समुदायको छोरो कोरोना भयो भनेर हस्पिटल जाँदै गर्दा परीक्षणको रिपोर्ट आउनका लागि 8 दिन लाग्यो, उनको मृत्यु भइसकेको 8 दिन भइसकेको थियो। कोरोनाको रिपोर्ट 11औं दिनमा आइपुग्यो। तिनलाई सम्झिने कि नसम्झिने? त्यसैले हरेक कोणबाट हेर्दै गर्दाखेरि त्यो सत्ता यो बेलामा जनताको गम्भीर परीक्षणको बेलामा छ। त्यसैले प्रश्न निर्वाचनमा गएर कसलाई मत दिने भन्ने मात्रै होइन। कमरेड झलनाथ खनालजीको निर्वाचन क्षेत्रमा एउटा फिक्कल भन्ने ठाउँ छ, कन्याम भन्ने ठाउँ छ। घुम्न जानुभयो भने त्यहाँ मजाले घोडा चढ्न सकिन्छ। त्यो घोडाबाट कसैलाई झार्नु पर्यो भने सजिलो हुन्छ। सिंहदरबारको सत्ताको घोडाबाट मान्छेलाई झार्नु पर्यो भने पनि सजिलो हुन्छ। तर कमरेड केपी ओली फिक्कलको घोडामा बसे जस्तो होइन, सिंहदरबारको सत्ताको घोडामा बसे जस्तो होइन, अहङ्कारको घोडामा सवार हुनुहुन्छ। अहङ्कारको घोडामा बसेको मान्छेलाई ओह्राल्न सजिलो हुन्न रहेछ। त्यसैले आज यो गठबन्धन बन्नु पर्यो। यो गठबन्धन सत्तालाई ठिक ठाउँमा ल्याउनका लागि, संविधानलाई ट्र्याकमा ल्याउनका लागि, हिजो हिंसाको दुईटा कित्तामा बसेर द्वन्द्व गर्दै गर्दाखेरि देशले दुःख पाएको कालखण्डको बेलालाई बिर्सेर आज शान्तिपछिको समुन्नतिको यात्रामा जानका लागि आज यो बनेको छ। यो सत्य होइन र कि माओवादी कमरेडहरूले उठाएको बन्दुकको कारण इटरीमा कैयौँले जीवन गुमाएको, अनि माओवादी कमरेडहरूले उठाएको बन्दुकलाई बन्दुकले नै दबाउँछ भनेर हामी काङ्ग्रेस र एमालेहरू सत्तामा बसिराखेर हामीले पनि दमन गर्ने प्रयत्न गर्दै गर्दा माओवादी कमरेडहरूले पनि जीवन गुमाएको एउटा कालखण्ड थियो। दुईतिरको बन्दुकबाट नेपालको लोकतन्त्र मिचियो। दरबारमा बसेको राजादेखि विद्रोहमा रहेको माओवादीसम्म अनि हामीले उठाएको बन्दुकबाट मिचिएको त्यो लोकतन्त्रलाई लोकतान्त्रिक गणतन्त्रमा पुर्याइराखेर, हिंसाबाट शान्तिमा पुर्याइराखेर, केन्द्रीकृत शासन प्रणालीबाट सङ्घीयतामा पुर्याइराखेर आज मुलुकलाई बदल्ने भन्ने अटोट र अभियान के सही अभियान होइन र? त्यसैले मैले अन्तिममा मेरो अभिव्यक्ति टुङ्ग्याउने क्रममा जाँदै गर्दाखेरि कुनै साथीलाई यो भ्रम छ अथवा यो अप्ठ्यारो छ, कसरी मत दिने होला आफ्नो पार्टीभन्दा बाहिरको चिन्हमा, हामी कुनै एकीकरण गर्न गइरहेका छैनौँ। एमाले र माओवादीको एकीकरण हुँदै गर्दा पार्टीको एकीकरणको विषय थियो। अहिले यो केवल गठबन्धन भन्दै गर्दा गठबन्धन मात्रै पनि होइन, केवल गठबन्धनबाट पनि अझै सानो शब्द भन्दै गर्दा निर्वाचनमा तालमेलको विषय मात्रै छ। तालमेलको विषयलाई सहजतापूर्वक लिने साथीहरूलाई गाह्रो भएको छ। काङ्ग्रेसका साथीहरूले कतिपय ठाउँमा भनेको म सुन्छु, होइन कसरी भोट हाल्नु हौ माओवादीलाई, कसरी भोट हाल्नु भन्नुभएको छ। माओवादीको साथीहरूले, यसका साथीहरूले तालमेल त गरियो, तर कसरी भोट हाल्नु हो यो काङ्ग्रेसलाई, अझै बुर्जुवालाई, साथीहरूको भाषामा त अझै सामन्तीहरूलाई पनि भनी आउनुभएकै हो, कसरी भोट हाल्नु होला उहाँहरूलाई परेको छ। तर देशको संविधानलाई ट्र्याकमा ल्याउन, ठिक ठाउँमा ल्याउन, शान्ति र समृद्धिको यात्रालाई अघि बढाउनलाई यो तालमेलमा पुग्दै गर्दा म तपाईँहरू सबलाई आग्रह गर्न चाहन्छु, तालमेल बेगर जिन्दगी चल्दैन। राम्रोसँग तालमेल गर्न सकेन भने रचनाकारको रचना कपीको डायरीमा भित्र कुनामा रहन्छ, त्यसले सङ्गीत बन्न सक्दैन। सङ्गीत बन्नका लागि एउटा रचनाकारको रचनालाई एउटा मेहनती सङ्गीतकारले धुन भर्नुपर्छ।
राम्रो गायकले गाउनुपर्छ, त्यो तालमेल भयो भने तालमेल हुन्छ। प्रकृतिले तालमेल बुझेन भने इन्द्रेणी बन्दैन, वैज्ञानिकले तालमेल बुझेन भने साइन्सको नयाँ नयाँ आविष्कार हुँदैन। त्यसैले तालमेलको विषय अहिलेको बेलामा एउटा आवश्यकतालाई सहजतापूर्वक साथीहरूलाई बुझ्नलाई अपिल र आग्रह गर्न चाहन्छु। म जान्दछु यहाँ इटरीमा घर भएका माइती अन्तै भएका धेरै चेलीहरू हुनुहुन्छ। कहाँ हो कहाँ हो कुन ठाउँ कि केटी मान्छे बिहे गरी राखेर ल्याएर एउटा पुरुषसँग तालमेल गरेर जिन्दगी चलाइरहेको छ इटरी। कहाँ हो कहाँ हो चिन्दै नचिनेको एउटा केटोसँग आफ्नो आमाले बाबाले हुर्काएको लिपोत गरेको घर माइती घर छोडिराखेर कहाँ गएर तालमेल गरेर जिन्दगी चलाउनु परेको छ हाम्रा दिदीहरूले। त्यसैले एउटा युवक कहाँको युवक र कहाँको युवती तालमेल गरेर एउटा पुरै जिन्दगी साथ फेरा लिएर एउटा पुरै जिन्दगी चलाउन सक्छन् भने वैशाख 30 गते देशको संविधानको लागि, समृद्धिको लागि एक दिनको लागि तालमेलमा मत व्यक्त गर्नका लागि इटरीले कहीँ कतै कसैले अल्मलिनु हुँदैन भन्ने कुरो अपिल र म आग्रह गर्न चाहन्छु। हामीलाई यो भ्रम नरहोस्, एक्लैमा कोही पनि हामी यो देशलाई समुन्नत बनाउने भन्ने कुराको अहङ्कारबाट ग्रसित छैनौँ। हिजो एउटा कालखण्डमा द्वन्द्व हुँदै गर्दाखेरि हामीले नै भनेको होइन कि दलहरूले तालमेल गरिदिए देशले मार्ग पाउँछ। अहङ्कारकै कारण द्वन्द्व र हिंसा भएको होइन, तालमेलको कारण शान्ति भएको होइन। अहङ्कारकै कारण संविधान बन्न नसकेको र तालमेलको कारण संविधान बनेको होइन, तालमेलको कारण मुलुकले एउटा गति लिने होइन। त्यसकारण आज यो बेलामा अहङ्कारको घोडामा बसेका कमरेडलाई त्यहाँबाट ओह्राल्नको लागि, संविधानलाई ठिक ठाउँमा पुर्याउनको लागि, यो नगरको मुहार बदल्नका लागि मलाई लाग्छ तपाईँहरूले यो विश्वासलाई, यो अठोटलाई, यो भरोसालाई तपाईँहरूको साथ रहनेछ। केवल 4वटा दिन बाँकी छ। म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, एकपटक हात उठाएर केवल 4वटा औँला सबैलाई अगाडि राखिदिन म फ्लोरका साथीहरूलाई अनुरोध गर्छु। एकपटक हात उठाएर यो 4वटा औँला तपाईँले जो देखाउँदै हुनुहुन्छ, बाँकी 4 दिनलाई हामी उम्मेदवार हौँ। प्रत्येकले सोच्नुभयो भने 4 दिनपछि 4 वर्षलाई पुरै 5 वर्षका लागि तपाईँको सेवा गर्नका लागि हेमकर्ण पौडेल र केशव विष्ट मैदानमा छन्। उहाँहरूको टिमले पुरै 5 वर्षलाई तपाईँको नेतृत्व गर्नलाई तयार छ। त्यसैले अन्त्यमा जाँदै गर्दाखेरि मेची हौला या महाकाली हौला, काठमाडौँमा हौला या जनकपुरमा हौला, तर वैशाख 30 गतेको यो निर्वाचन सकिएपछि रेडियो नेपाल बद्दै गर्दा इटरीले एउटा सन्देश दिनेछ र त्यो सन्देशमा इटरीले भन्नेछ, भयो पुग्यो कमरेड, 30 वर्षमा त पञ्चायत पनि ढल्यो भने 30 वर्षदेखि गरेको तिम्रो नेतृत्वलाई विदा गर्न चाहन्छौँ। 30 वर्षदेखिको नेतृत्वलाई विदाई गरेर हामी एउटा समुन्नतिको नयाँ अध्याय इटरीमा प्रारम्भ गर्न चाहन्छौँ भनेर तपाईँहरूले सन्देश दिनुहुनेछ। र त्यो सन्देशको जगमा हामी उज्यालो अनुहारका साथ यी साथीहरूले इमान्दारिताका साथ 5 वर्षमा यो नगरको अनुहारलाई बदल्नुहुनेछ। इटरी प्रदेश 1 को राजधानी नहोला, तर यो भौगोलिक रूपले जहाँ अवस्थित छ अनेकन सम्भावनाले जे क्षमता राख्दछ, यो इटरी पूर्वको एउटा सुन्दर नगरी, यो इटरीको सौन्दर्यले पुरै पूर्वको सुन्दरतालाई थप अभिवृद्धि गर्नका लागि यसले नवीन नवीन सन्देशहरू सम्प्रेषण गर्न सक्छ, भौतिक रूपमा, प्राकृतिक रूपमा, नयाँ सन्देशको रूपमा, नयाँ कर्मको रूपमा। र त्यो गर्न गराउनका लागि आजको दिनबाट बाँकी 4 दिनलाई सम्पूर्ण रूपले उपयोग गर्नका लागि अपिल र आग्रह गर्दै, सम्पूर्ण रूपमा विजयको लागि कामना गर्दै, तपाईँहरूको विजय अभियानमा, विजय र्यालीमा एक दिन अघि पछि पर्ला, ती नजिकै झापाबाट होस् या काठमाडौँबाट उडिराखेर होस्, विजय र्यालीमा पनि तपाईँहरूले निमन्त्रण गर्नुहुनेछ र आइपुग्न सहभागी हुन पाउनेछु भन्ने विश्वासका साथ म बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद। जय नेपाल, जय गठबन्धन।